भर्खरै तपाईहरुले देखाइहाल्ने काम छ। सायद गौरीशंकर पालिकामा उपनिर्वाचन हुँदैछ उपाध्यक्षको, अरू पनि छ कि त्यति मात्रै हो? गौरीशंकर पालिकामा उपाध्यक्षको निर्वाचन हुँदैछ। यो पटक हामी अलिकति समीक्षा गर्दैछौँ, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर निर्वाचन लड्दा लड्दा कता कता माओवादीकै पहिचान हराउन लागेको हो कि भन्ने आशंका सर्वत्र भएको छ र यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन, 84को निर्वाचनमा पनि माओवादी एक्लै 165 सिटमै 330 प्रदेशमा र सबै पालिकामा पनि हामी एक्लै चुनाव लडेर फेरि एकचोटि माओवादीलाई आफ्नो पहिचानसहित स्थापित गर्ने हामीले सङ्कल्प लिँदैछौँ। त्यसकारण कमरेडहरू, तपाईँहरूलाई एउटा अवसर आएको छ। हामीलाई प्रतिक्रियावादीहरूले सोचे हामी अलि सङ्ख्या घटेको छ, अब सरकारबाट पनि बाहिर गएपछि माओवादी त धेरै नै कमजोर होला भन्ने सोचेका थिए। अहिले तिनीहरूको भन्नुहुन्छ भने एक खालले सातो गएको छ, माओवाद त झन् देशैभरि जाग्न पो थाल्यो। यहाँ भएका कैयौँ सामाजिक सङ्घ संस्था या व्यावसायिक सङ्घ संस्थाका निर्वाचनमा काङ्ग्रेस एमाले एकातिर, माओवादी एक्लै एकातिर हुँदा हामीले चुनाव जित्यौँ। तपाईँहरूलाई थाहा छ, टाङको चुनाव हामी एक्लैले जित्यौँ। यो एउटा सानो उदाहरण हो। र अहिले अब तपाईँहरूले गौरीशंकर पालिकाको गाउँपालिका कि नगरपालिका, गाउँपालिकाको उपाध्यक्ष तपाईँहरूले सङ्कल्प गर्नुभयो र भिडेर जानुभयो भने मलाई विश्वास छ हामीले चुनाव जित्छौँ। त्यहाँ तपाईँहरूले जित्ने एउटा गाउँपालिकाको उपाध्यक्षको सन्देश देशभरिका गाउँपालिका र नगरपालिकाको लागि सन्देश हुनेछ। म तपाईँहरूलाई यो उपनिर्वाचनलाई अधिकतम मेहनत गरेर हाम्रो पक्षमा पार्न पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु। साँच्चै भन्नुहुन्छ भने आज म यहाँ आउनुको दुईटा मुख्य काम हो। एउटा त बाढी पहिरो, हामी सरकारलाई ज्ञापन पत्र बुझाउँदैछौँ, सबैतिरका समस्याहरू केन्द्रित गरेर दिँदैछौँ र जनतामा पनि हामी त्यसैलाई लिएर जाने तयारीमा छौँ। यहाँ अघि नै कुरा आइसकेको छ। त्यसकारण एउटा यो बाढी पहिरोबाट पुगेको धनजनको क्षति, त्यसमा जनता, पीडित जनतालाई मलमपट्टि लगाउने, उनीहरूको उद्धार, राहत र पुनर्स्थापनाको निम्ति हामी आफै अगाडि बढ्ने, त्यसको निम्ति तपाईँहरूसँग अन्तर्क्रियाको लागि एउटा, दोस्रो उपनिर्वाचनको तयारी पनि दोलखामा छ भनेर पनि म आएको।